Not go with the flow, be the flow. Manisha Duwa आजको गेस्ट हुनुहुन्छ। यो स्टेटमेन्ट चाहिँ उहाँमा एकदम सुट गर्छ। नमस्ते, म सङ्गीता श्रेष्ठ, तपाईँ हेर्दै हुनुहुन्छ let's talk. So Manisha दुवाजी, welcome to the show.
Thank you so much, सङ्गीताजी।
So अहिले चाहिँ केमा बिजी हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ पार्टिकुलरली म मेरो पढाइसँगै रिलेटेड कुरामा बिजी छु। I'm doing MPhil in STEM education. त्यसै गरी म अर्को कुरा बिजी भनेको चाहिँ काममै हो मेरो, like the field that I'm working, astronomy. अनि अहिले भर्खरै पनि लाइक हिजो नै एउटा अनाउन्स भयो आइएयु भनेको इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनबाट, like we are hosting the first ever node भनेर भन्छ होइन, node office in the world. So like आजबाट चाहिँ त्यो स्टार्ट हुँदैछ, सो लाइक त्यसमा पनि बिजी छु।
ओके, सो नोडको बारेमा अलिकति केही भनिदिनुहोस् न।
Okay, so like we are looking forward to work with in general, in particular SAARC region मा, किनभने अल्दो एकदम नै धेरै नयाँ कुराहरू भइरहेको छ होइन, लाइक एभ्री मुमेन्टमा न्यू चेन्जेसहरू आइरहेको छ। So even regarding astronomy and space science, like यो सार्क कन्ट्रीमा होइन, अब इभन नेपालमा पनि अहिले बल्ल बिस्तारै मान्छेहरूले बुझ्दैछ होइन। अनि we want to reach out to the region. अब जस्तो इन्डियाकै कुरा गर्दाखेरि पनि like they are doing like far better than like what we are doing होइन। कहिले काहीँ त त्यो कम्पेरिजनमा पनि आउँदैन, but still there are people and there are region जो चाहिँ उनीहरूले गरेको कामभन्दा चाहिँ लाइक हुन्छ नि, they know nothing about that. So like even in some of our programs, including asteroid search होइन, इन्डियाबाट अनि पाकिस्तान, श्रीलङ्का, सिमिलरली बङ्गलादेशबाट अनि even Bhutan and from Brunei होइन, we have this people who wanted to work in the field of astronomy अनि यो लाइक सिटिजन साइन्स प्रोजेक्ट्सहरू भनौँ होइन। सो त्यसलाई कभर गर्नको लागि चाहिँ, रिजनलाई कभर गर्नको लागि चाहिँ अहिले यो हाम्रो अफिस चाहिँ स्टार्ट भएको हो। अनि नेपालमा इन पार्टिकुलर हामीले कुरा गर्न पऱ्यो भने like we will be working more with teachers अनि ट्रेनिङ्स होइन, अनि similarly kids regarding astronomy, school and community, yeah.
So किड्सहरूलाई यसरी एस्ट्रोनोमीमा इन्भल्भ गर्दा चाहिँ नि what kind of development we can see in those kids?
Okay, so generally के हुन्छ भन्दाखेरि people they are looking for एकदम सर्ट टर्म रिजल्ट के होइन। इभन अहिले हाम्रो एजुकेसन सिस्टममा हेर्दाखेरि पनि like what people are more focused on is the marks and the percentage होइन। कतिवटा केसेसमा हामीले ओके लाइक स्टुडेन्ट्सहरू एकदम गर्व गरेर आउँछ। I am not trying to demotivate or de-encourage, like discourage anyone. आउँछ होइन, तर लाइक कुनै कुराको चाहिँ कोर चिज सोधियो भने लाइक what you know भन्यो भने चाहिँ आउँदैन कि। I know the answer भन्छ होइन, like what you know भन्यो भने अन्डरस्ट्यान्डिङ छैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ whatever we are working, यो अहिले आजको भोलि रिजल्ट आउनेवाला कुरा होइन, आउँदैन पनि। So it is going to take some more time. अनि like I have been involved in NAJO since 2013, although like it was working since 2007. त्यसपछि चाहिँ म आएँ अनि म चाहिँ more focus in women, women भन्नाले गर्ल्स होइन, फिमेल्स, अनि सिमिलरली किड्सहरूमा म बढी फोकस छु। र त्यो गर्दाखेरि चाहिँ अहिले एउटा नयाँ ग्रुप बच्चाहरूको आउँदैछ who are like being the mentor themself के। So like those like who were mentored are now becoming mentor for those group of children who needs them. So like यो this is a kind of success story होइन। लाइक यो गर्नको लागि पनि मलाई 8-9 वर्ष लाग्यो नि त। So like we are still looking for, हाम्रो भिजन एकदम नै टाढा छ, त्यो अनुसारले चाहिँ हामी काम गर्दैछौँ।
सो सुरुदेखिको स्टेजबाट अहिले आजसम्म आउँदाखेरि चाहिँ नि होइन, कि कुन चाहिँ स्ट्रगल देखेर चाहिँ तपाईँलाई चाहिँ you feel proud कि okay, I did that, that's why I happen to have this भन्ने चिजहरू के छ?
Okay, there are many such points होइन, जसमा चाहिँ एकदम प्राउड चाहिँ हुन्छ। सबैभन्दा पहिला चाहिँ लाइक I like हुन्छ नि, mummy daddy are satisfied with what their daughter is doing right now होइन। त्यो चाहिँ मलाई एकदम नै लाइक हुन्छ नि प्राउड फिल हुन्छ। अनि सिमिलरली अहिले बच्चाहरूले चाहिँ like ma'am, sir, whatever हुन्छ नि, यो काममा तपाईँहरूलाई if you need someone, we are there है भनेर आउँछ कि अहिले आफै। अनि एउटा कतिवटा केसेसमा मेरो फ्रेन्ड्सहरू अनि सिमिलरली सोसाइटीको मान्छेहरूले मेरो छोरीलाई तिमी जस्तो बनाउने हो भनेर भनिदिनुहुन्छ है। त्यो चाहिँ सबैभन्दा मोस्ट रिवार्डिङ हो जस्तो लाग्छ मलाई चाहिँ। Like I really feel motivated as well as like I take pride in.
Okay, अनि अलिकति यो एस्ट्रोफिजिक्स अनि एस्ट्रोफोटोग्राफी भनेको के हो त होइन, जेनरल पब्लिकले चाहिँ त्यसलाई कसरी बुझ्ने, त्यसलाई अलिकति डिफाइन गरिदिनु।
ओके, सो तपाईँले दुईवटा वर्ड भन्नुभयो, एस्ट्रोफिजिक्स र एस्ट्रोफोटोग्राफी भनेर भन्नुभयो होइन। It's like एस्ट्रोफिजिक्स is एउटा सब्जेक्ट भयो, होइन? त्यसलाई हामीले एउटा सब्जेक्टको वेमा लिन्छौँ। अनि it is more about, अब हामीले अब्जर्भेसन्सहरू भन्दाखेरि पनि like more detail thing and it's more scientific, होइन? एस्ट्रोफोटोग्राफी चाहिँ त्योभन्दा एकदम नै फरक हो, होइन? अनि एस्ट्रोफिजिक्स चाहिँ नेपालमा मैले पढ्ने बेलामा चाहिँ हामीले मास्टर्स सेकेन्ड इयरमा like it was an elective subject. त्योभन्दा पहिला थिएन। तर एस्ट्रोनमीको धेरै थोरै कुराहरू चाहिँ as far as I remember 4-5 क्लासबाट हामीले पढ्दै आएको हो। अनि अहिले चाहिँ हिजो भर्खरै एकजना अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, because he is into writing all these books and curriculums, होइन? सो 2 क्लासबाट नै छ भनेर भन्नुभएको थियो, होइन? सो अब coming back to astrophotography, if I have to say like अब मान्छेहरूले कसरी एस्ट्रोफोटोग्राफी भनेर बुझ्छ भन्दाखेरि चाहिँ अब नेपालको पर्सपेक्टिभमा यदि मैले भन्न पऱ्यो भने ताराको फोटो खिच्ने भन्ने टाइपको भनेर बुझिन्छ क्या, एकदम एकदम त्यो लेमेनको ल्याङ्ग्वेजमा। सो ताराको फोटो खिच्ने, राति गएर आकाशको फोटो खिच्ने, नाइट स्काईको फोटो खिच्ने भनेर चाहिँ एस्ट्रोफोटोग्राफीलाई like that is how I can define so that people can understand, होइन? तर यसको नि एकदम डिफ्रेन्ट जेनरेजहरू छ, होइन? Whatever I am doing is like more landscape astrophotography, but there are some of the genres that I am, म एकदम नै लाइक चिरपरिचित छु। They are like planetary, प्लानेट्सको picture खिच्ने, त्यो म कहिले काहीँ खिच्छु किनभने I do not have that much gadgets. अनि सिमिलरली अर्को डिप स्काई एस्ट्रोफोटोग्राफी भन्छ, होइन? त्यो फोटोहरू हेर्दाखेरि चाहिँ स्टिल अहिले पनि मान्छेहरूले like it is all manipulative, like manipulated, यो ट्रु नै होइन भन्ने टाइपको हुन्छ, होइन? अब त्यसको लागि के हुन्छ भन्दाखेरि it is more about photography, about light. So exposure अनुसारको हामीले चित्र पाउँछौँ, होइन? सो हामीले यसरी हेर्दाखेरि देख्दैन कि जुन कुरा, होइन? त्यही तर हामीले लाइक जुन एक्सपोजरमा फोटो खिचेको हुन्छ नि, लाइक अब 30 मिनट्स, हाम्रो 30 मिनट्स चाहिँ हाम्रो आँखा खुल्ला राख्यो भने त्यति अमाउन्ट लाइट चाहिँ हामीले क्याप्चर गरेर we could see those things, होइन? सकिन्छ होला अथवा सकिन्छ। सो it is एकदम भास्ट, होइन? सो मैले चाहिँ अलिअलि गर्छु, तर लाइक एउटा कुरा चाहिँ लाइक it's kind of अब नेपालमा भएर, नेपालमा जन्मेर एउटा अपर्च्युनिटी पनि हो, होइन? मैले थोरै काम गर्दाखेरि पनि धेरैजनाले चाहिँ थाहा हुनुहुन्छ, अनि ए यो मनिषाले चाहिँ यस्तो गर्छ है भन्ने टाइपको कुराहरू हुन्छ। सो या।
सो अर्को एउटा मलाई तपाईँले कुरा गर्दा थप्नु मन लाग्यो, होइन? बिइङ अ वुमन, होइन, अनि जहाँ चाहिँ नि gadgets is all about men भन्छ, होइन? So what type of gadgets do you use while you do astrophotography? अनि how do you feel being a woman and हुन्छ नि going outside at night अनि going at different places अनि क्याप्चरिङ हुन्छ नि planetaries and stars?
Okay, so सुरु सुरुमा जतिखेर एस्ट्रोफोटोग्राफी गरेँ मनिषा भनेर मेरो टिमको मान्छेहरूले भन्नुभयो, होइन, के हो भन्ने टाइपको भएको थियो कि। त्यही पनि अब हुन्छ नि उहाँहरूले अलिकति त्यो उसले गर्न सक्छ है भनिदिएपछि चाहिँ मलाई मनभित्र चाहिँ कस्तो फिल भयो भन्दाखेरि आउँदैन भन्ने चाहिँ भन्नुहुन्न, बरु सिक्छु भन्ने टाइपको भएको थियो। बिस्तारै सिक्दै गएँ। अनि सुरु सुरुमा चाहिँ लाइक हुन्छ नि, let's talk about eclipse or like meteor, होइन? रातभरि कुर्थ्यो, एउटा पनि पर्थेन फ्रेममा, अनि एकदम नै डिसहार्टेन्ड हुन्थ्यो, अनि हुँदैन, यो त गर्न सकिँदैन भन्ने टाइपको हुन्थ्यो। अनि त्यसपछि जस्तै अहिले खिच्दाखेरि चाहिँ like I want to bring it to people, होइन, हेरोस् न उसले गर्यो भन्ने टाइपको भन्ने, अब के भन्ने त्यसलाई, होइन, like I don't know how to define. So त्यो वाला एउटा फिलिङ्स चाहिँ आउँछ। अनि I really feel very good, होइन, लाइक किनभने प्यासन आफ्नो ठाउँमा छ, अब काइन्ड अफ हार्डवर्क पनि is like totally important, होइन? अनि अर्को कुरा चाहिँ नेपालमा चाहिँ in general we can take picture for like 4 to 5 months मात्रै, किनभने अरू बेलामा चाहिँ जस्तो हाम्रो हेर्नु न, यसपालि झन् पानी पर्ने सिजन कति लामो भयो, होइन? त्यसले गर्दाखेरि केही नै देखिँदैन most of the time. So अझै जाडो दिनमा फोटो खिच्न पर्छ। अनि like I suffer from this gas problem, होइन, ग्यास्ट्रिक छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ हामीले 10 बजेबाट सुरु गर्छौँ, कहिलेकाहीँ 6-7 बजेबाट नै स्टार्ट गर्न पर्ने पनि हुन्छ, होइन? सो त्यो गर्दाखेरि चाहिँ जेनरली लाइक आफ्टर 2 भनौँ न, 1 or 2 AM पछि चाहिँ लाइक मलाई एकदम प्रब्लम हुन्छ कि, होइन, हेल्थ डिग्रेड हुँदै जान्छ, त्यो एकदम मजाले फिल हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ रातिभरि बस्नुपर्छ, अनि लाइक हातहरू फ्रिज हुन्छ, अनि अझै पिरियड्सहरू भएको बेलामा चाहिँ एकदम नै गाह्रो हुन्छ, होइन? But like that is not stopping me from doing what I was doing and that is not going to stop me from what I will be doing in the future.
Okay, so त्यस्तो बेलामा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, होइन? अनि मैले बुझ्न खोजेको चाहिँ राति अब हाम्रो सोसाइटीमा त राति केटी मान्छे हिँड्नु हुँदैन, अनि you said कि 2-3 बजीसम्म बाहिर हुन्छ, होइन? सो त्यस्तो सिनारियोमा चाहिँ नि कसरी लिन्छ, होइन?
लाइक तपाईँले कसरी त्यसलाई झेलिरहनु भएको छ अथवा हुन्छ नि, त्यसलाई कसरी चाहिँ ओभरकम गरिराख्नु भएको छ?
So like that has been a part of my utter struggle सुरु इनिसियल डेजमा, होइन। लाइक अब सुरु सुरुमा मलाई पनि कस्तो डर लाग्थ्यो कि ला मान्छेले के भन्यो होला भन्ने टाइपको, होइन। किनभने ग्रुपमा जान्थेँ, अनि अब त्यतिखेर चाहिँ अब नेपालमा अझै एकदम नयाँ थियो नि त एस्ट्रोनोमी अथवा लाइक सेलेस्टियल ह्यापनिङ्सहरू पनि। अनि त्यसपछि साथीहरूलाई ग्रुपहरू बनाएर जाँदाखेरि पहिला सुरुमा ए म नि जान्छु, म नि जान्छु भन्ने हुन्थ्यो नि। त्यसपछि ए यति पैसा तिर्न पर्ने, खर्च हुन्छ टाइपको, अनि घरबाट निस्किन दिएन भनेर केटीहरू सबै हुन्थेन, एक दुईजना भएको पनि। अनि केटा मान्छेहरू धेरै हुन्थ्यो, होइन। कहिलेकाहीँ त रुमहरू पनि सेयर गर्न पर्थ्यो। अनि ला अरूले के भन्यो भन्ने टाइपको फिल हुन्थ्यो, होइन। मलाई नि साथीहरूले कहिलेकाहीँ कतिसम्म भनेछ भन्दाखेरि मोज छ है तँलाई राति राति हिँड्ने फलानुसँग भन्ने टाइपकोसम्म पनि भनेको छ, होइन। सिमिलरली अब मम्मीहरूलाई पनि छोरीको बिहा गर्ने बेला भइसक्यो, उमेर भइसक्यो, राति राति हिँड्न दिएको टाइपको नि गर्नुहुन्थ्यो, होइन। अनि जस्तै अब अहिले म काठमाडौँमा छु, यहाँबाट कतै म यदि फोटो लाइक खिच्न जान्छु भने घर फोन गर्छु, मम्मी म यहाँ आइपुगेँ भन्यो भने टेक केयर भन्नुहुन्छ कि मम्मीहरूले, चिसो होला, चिसो लाग्ला, टेक केयर भन्नुहुन्छ। अनि पोखरा गएको बेलामा सरङकोट जान्छु है मम्मी भन्यो भने जाने र भन्नुहुन्छ कि अहिले पनि, होइन। So like they trust me, but like कतै कतै त्यो हुन्छ नि, त्यो डर हो कि के हो मलाई थाहा छैन। सो it was एकदम अलिकति स्ट्रगल नै भयो, मलाई डर पनि लाग्यो, लाइक स्ट्रेसहरूमा पनि गएँ, होइन। तर अहिले चाहिँ हुन्छ नि, लाइक एभ्रिथिङ वाज वर्थ भन्ने टाइपको फिल हुन्छ। त्यो बेलाको जस्तै अझै एक्टिभ म छैन जस्तै लाग्छ अहिले, होइन। तर लाइक अहिले चाहिँ धेरै नै सिकेर आइसकेको छु। अब लाइक अहिले चाहिँ थोरै इफोर्टमा पनि गर्न Okay, so like similarly like धेरै वर्ष अगाडि when I learned about taking pictures in manual, होइन, अनि त्यसपछि म इन्डियामा एउटा ट्रेनिङको लागि गएँ। अनि जाँदाखेरि लाइक there where धेरै जस्तो चाहिँ यो सुरत एरियाको साथीहरू, एकदम धनी साथीहरू के, like they had lot of त्यो ग्याजेट्सहरू। अनि गयो, अनि ग्रुप ग्रुपमा एकदम नै पिच डार्कमा चाहिँ हामी फोटो खिच्न गयौँ। अनि सिकाउँदाखेरि चाहिँ यो इसके पिक्चर ले लो भनेर छोड्दै थियो कि ट्रेनरले। अनि त्यसपछि फोटो खिच्दा उनीहरूले मलाई चाहिँ एकदम बाल्दै थिएन कि, नेपाल से आई लड्की टाइपको गरेको कि उनीहरूले भन्दाखेरि पनि, लाइक हाई भन्दाखेरि पनि हाँ भन्ने टाइपको यस्तो गरेको थियो। अनि त्यसपछि फोटो खिचेँ, अनि खिचेपछि उनीहरूको चाहिँ अटोमा खिचे रहेछ। अनि त्यसपछि पछि उनीहरूले के भन्दाखेरि साथी साथी, अरे यो त म्यानुअल पे फोटो खिच्थेँ यार भन्दै भने कि, होइन। So that is also kind of हुन्छ नि, how you feel like working with this gadgets, होइन। अनि त्यो सुरु सुरुमा त्यो भयो। अनि अलिकति बिचमा जुन बेला मसँग हाफ नलेज थियो नि, अनि अरूहरूले यत्रो नयाँ नयाँ क्यामेरा लिन्थ्यो, मेरो त्यही थोत्रो 600D, अहिले पनि त्यही थोत्रो 600D छ, होइन। अनि लिएर यस्तरी फोटो खिच्छ, त्यसपछि फ्ल्यास टिक्क अन हुन्थ्यो कि, होइन। अनि do you know photography भन्ने टाइपको हुन्थ्यो कि। अनि त्यो टाइममा अलिकति चाहिँ मिम्सहरू चाहिँ के एकदम भाइरल भएको थियो भन्दाखेरि, आजकल त जसको साथ हातमा डिएसएलआर भएर पनि फोटोग्राफर भनेर बाँदरको फोटोहरू आउँथ्यो कि, होइन। सो म यो ग्रुपमा पर्छु कि पर्दैन जस्तो चाहिँ लाग्थ्यो, होइन। सो लाइक यसरी लिन हुन्छ नि, लाइक अब कहिलेकाहीँ I have to carry a bag, त्यसमा ग्याजेट्सहरू हुने नै भयो। अनि त्यसमा चाहिँ ग्रिपहरू राख्दा, अनि फेरि ट्राइपड अलिक मोटो चाहिन्छ, होइन, जेनरल एस्ट्रोफोटोग्राफीको लागि त्यो राख्दा, अनि त्यसपछि ल्यापटप राख्दा, यताउता राख्दाखेरि यति साह्रो हुन्थ्यो कि यो पेन भएर सहनै सक्थेन कि। एक दिन त मलाई अति भएर फुटै नि फुट्यो भनेर फाल्दै थिएँ कि बाटोमा, तर केही नि भएन, होइन। So it's both challenging, अनि त्यसपछि अलिकति हुन्छ नि आफूलाई मक्ख पनि पर्छु।
Okay, okay. सो कतिलाई चाहिँ होइन, लाइक अब ग्याजेट्सको बारेमा अझ मैले तपाईँलाई डिटेलमा भनिदिनुहुन्छ कि भनेर प्रस्ताव राखेँ, होइन?
हजुर।
सो कस्तो कस्तो ग्याजेट चाहिँ लिएर जाने, अब किनभने डिफ्रेन्ट टाइप्सको फोटोग्राफी खिच्दाखेरि डिफ्रेन्ट टाइप्सको चाहिने होला, होइन? सो त्यो हिसाबमा चाहिँ एस्ट्रो फोटोग्राफीको लागि चाहिँ नि के कस्तो ग्याजेटहरू चाहिन्छ, होइन? तपाईँले के के युज गर्नुहुन्छ, त्यसको बारेमा चाहिँ।
ओके। So like I have basic, होइन, ग्याजेट्समा बेसिक नै छ।
Like I have extra batteries त भन्नै पऱ्यो। अनि लाइक 600 डीले नै स्टार्ट गरेको, अहिलेसम्म पनि त्यही छ, मैले त्यसलाई अपग्रेड गर्न नै सकेको छैन। अनि त्यो बाहेक चाहिँ मसँग भएको भनेको, okay, the most important thing is tripod चाहिँ एकदम नै राम्रो खाले हुनपर्छ है। अझै म त ट्राइपोड अझै मोटो बोक्छु क्या, राति कसलाई पिट्नु पऱ्यो भने हान्नुहुन्छ। अनि जुत्ताहरू म त्यस्तै लाउँछु। अनि त्यसपछि अर्को कुरा चाहिने भनेको हामीलाई सटर रिलिज भयो भने एकदम नै राम्रो। Otherwise you can do DIYs होइन, मैले त्यति पनि ट्राई गरेँ। अनि like it's better if you do not use any white lights होइन। So generally if you have red lights that are, त्यो चाहिँ एकदम नै राम्रो हुन्छ। अनि you can have few lenses depending upon what you want to take picture है। तर जेनरली किट लेन्समा भएको 18-55ले एकदम नै राम्रोसँग काम गर्छ। ट्राइपोड, क्यामेरा त्यो भयो, अनि सटर रिलिज भइहाल्यो। अनि मसँग त्यति नै छ, but basic, as a basic चाहिँ त्यतिबाट नै हामीले स्टार्ट गर्न सक्छौँ। It's more about the way and the tricks that you have to use while taking pictures. So if you do not have, हुन्छ नि, मसँग त छैन, मैले गर्नै सक्दैन भन्ने कुरा नै हुँदैन, किनभने I have taken picture of moon with my mobile as well. किनभने अहिलेको मोबाइलमा प्रो भन्ने मोड हुन्छ होइन, त्यसमा we can like work with all this exposure and everything होइन। सो 15, लाइक अस्ति भर्खरै मैले जुपिटरको फोटो खिचेको थिएँ, अनि जुपिटरलाई चाहिँ मैले 15 सेकेन्ड राखेँ, which is एकदम नै रङ हो। लाइक 2-3 सेकेन्ड्स पनि एकदम बढी हुन्छ, किनभने एकदम फास्ट मुभिङ हुन्छ। अनि त्यसले गर्दाखेरि मेरो ट्रेल चाहिँ मजाले आएको थियो कि मोबाइलमा। सो we can, हामीसँग भएको चिज नै सबैभन्दा पहिला is okay होइन, त्यो बाहेक चाहिँ बेसिक चाहिँ त्यहाँ जान सक्छ। So we can take picture with moon as well.
Okay, यो भन्दै गर्दा होइन, तपाईँले जुपिटरको पिक्चर खिच्नुभयो भन्दै गर्दा होइन, I feel like surprise कि लाइक कसरी लाइक जुपिटर, what? अलिकति त्यसको बारेमा।
Okay, so talking about Jupiter, Jupiter is the biggest planet in solar system. अनि के हुन्छ भन्दाखेरि पहिला मलाई थाहा थिएन, आकाशमा एकदम टल्केको कुरा किताबमा पढ्दाखेरि इभिनिङ र मर्निङ स्टार भनेर, भेनस भनेर पढ्थ्यो होइन। अनि पछि पनि आज त रातिमा पनि यो एकदम टल्केको देखेछ भन्ने टाइपको हुन्थ्यो। सो लाइक बच्चाबाट नै एकदम हेर्ने गर्थेँ आकाश चाहिँ होइन, किनभने मम्मीहरूले मलाई इन्सपायर गर्नुभएको। अनि मुनको छेउमा चाहिँ जहिले नै एउटा टल्किने स्टार हुन्छ है भनेर भन्नुभएको थियो। अनि regarding the light pollution, पोखराको अझै पनि राम्रो छ एज रिगार्ड टु काठमाडौँ। सो अहिले घरमा जाँदाखेरि पनि मैले 5 सेकेन्ड्समा फोटो खिचेँ भने मैले एन्ड्रोमेडा ग्यालेक्सी चाहिँ ठ्याक्कै पर्छ कि मेरो क्यामेरामा होइन। सो अहिले चाहिँ मैले जुपिटरको कुरा गर्दाखेरि चाहिँ मैले एक दुईचोटि चाहिँ मेरो टेलिफोटो लेन्सबाट ट्राई गरेको छु, ब्लरी भइहाल्छ, किनभने एकदम नै त्यो स्लाइटेस्ट अफ मुभमेन्टले पनि ह्याम्पर गर्छ। अनि beside, I have tried taking picture with टेलिस्कोपको के अरे आइपिसमा चाहिँ क्यामेरा राखेर एकदम नै भन्नाले खिच्न सकिन्छ, तर एकदम नै गाह्रो हुन्छ, किन आफ्नै ज्यानलाई स्टेबल बनाउनु पऱ्यो नि त। अनि like I do not have the telescope जुनमा चाहिँ मैले क्यामेरा चाहिँ अहिले फिट गर्न सक्छु कि। सो त्यसले गर्दाखेरि चाहिँ like I'm taking pictures, तर हुन्छ नि अझै खिच्न सक्छु भन्ने टाइपको चाहिँ आएको छैन।
सो अर्को कुरा मलाई सोध्नु मलाई, लाइक यो फोटोग्राफी खिच्ने क्रममा चाहिँ ट्राभल गर्नुपर्छ होला। हजुरले अहिलेसम्म कता कता ट्राभल गर्नुभयो होइन?
हजुर।
अनि त्यो ट्राभलिङमा चाहिँ नि कस्तो एक्सपिरियन्स भयो तपाईँको, त्यो खिच्ने क्रममा? डिफ्रेन्ट प्लेसेसको डिफ्रेन्ट एक्सपिरियन्स होला।
ओके, भनेको हजुरले नेपालभित्रको मात्रै भनेको कि बाहिरको?
हजुरले अब
Okay, so it's about just astrophotography मात्रै है। सो एस्ट्रोफोटोग्राफी गर्नकै लागि भनेर त मैले नेपालभित्र मात्रै गरेको छु। त्यो बाहेक अघि इन्डियाको एउटा एक्सपिरियन्स तपाईँलाई भनिहालेँ। त्यसपछि चाहिँ म एउटा अब्जर्भेटरीमा गएको थिएँ होइन, नैनीताल। त्यहाँबाट पनि पिक्चर्सहरू खिचेँ। यति साह्रो त्यो लाइट पोल्युसन कम थियो कि होइन, त्यो मिल्की वेले मेरो क्यामेरै ऊ भएको थियो कि, त्यो एकदम नै बढी आएर लाइट नै, ताराको लाइट नै त्यति ब्राइट थियो कि होइन। सो सबैभन्दा पहिला त like if you go to, like if you choose the location dark night भएको ठाउँमा होइन, त्यहाँ जाँदाखेरि वान्स अब इभिनिङ हुन थाल्छ नि, and then you see the number of stars, हाम्रो यहाँको मिड नाइटमा हुने भन्दा बढी हुन्छ कि, अब यस्तै यस्तै टाइममा पनि देखिन थाल्छ होइन। सो त्यो गर्दाखेरि पनि हुन्छ, यस्तो रमाइलो हुन्छ, रमाइलो खाले एङ्जाइटी हुन्छ कि। Okay, so like similarly, talking about यहाँ नेपालभित्र पिक्चर खिच्ने क्रममा चाहिँ जाडो दिनमा हिँड्न पर्छ। सो कस्तो खाले एक्सपिरियन्सेस भन्दाखेरि चाहिँ बिरामी चाहिँ हुन्छ है, त्यो नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने, because of that I'm getting the result. अनि अब कहिलेकाहीँ रमाइलो पनि हुन्छ। अनि हामीसँग साथीहरू ग्रुपमा जाँदाखेरि चाहिँ when we are able to let them see what they are there for, अनि ए यो हुने रहेछ यार, तैँले खिचेको फोटो ठिकै हो भन्यो भने चाहिँ लाइक we really feel एकदम नै रमाइलो।
कता कता जानुभयो?
ठाउँ चाहिँ सुरुमा हामीले स्टार्ट गरेको नगरकोटबाट हो। अहिलेको लागि मेरो एकदम जानको लागि सजिलो पोइन्ट भनौँ न, त्यो नगरकोट नै हो। So like I try taking picture from Balthali, तर मेरो फर्स्ट मिटियर सावरको फोटो एउटा मात्रै मिटियर परेको थियो। त्यो चाहिँ मैले कहाँबाट खिचेको थिएँ भन्दाखेरि फार्फिङको बुद्धको मूर्ति छ नि, त्यो एरियातिरबाट खिचेको थिएँ। अनि जेनरली अरू पिक्चर्सहरू चाहिँ मैले नगरकोटबाट नै खिचेँ। अनि अस्ति भर्खरै चाहिँ लाइक we had this जेमिनाइडको pick भएको थियो। त्यतिखेर चाहिँ पोखराबाट एज अ टिम गएर खिचेको, रातभरि बसेर खिचेको चाहिँ त्यो जेमिनाइडको पिक्चर थियो। It was from Dhampus. अनि similarly I had taken some pictures from Sarangkot as well. अरू त याद आएन।
ओके, धेरै प्लेसेसमा घुम्नु भएको छ। सो मैले थाहा भए अनुसार नगरकोटमा एउटा अब्जर्भेटरी पनि छ।
हजुर।
जस्तो अब्जर्भेटरीबाट फोटो खिच्दा र विदाउट अब्जर्भेटरी खिच्दा चाहिँ के डिफ्रेन्स हुन्छ?
वेल, अब्जर्भेटरीबाट खिच्ने भन्ने नै होइन, होइन। Observatory is a place where like we have telescope and generally we use that for research purposes, होइन। अनि अर्को चाहिँ like if someone goes for this commercial thing, they can have that place as a अब लाइक हुन्छ नि, आउने अब्जर्भेसन गर्ने ठाउँ टाइपको बनाउन सक्छ। So like from my experiences, like I have visited Thailand गएँ होइन, अब्जर्भेटरी नै इन पार्टिकुलर इन्डिया गएँ। सिमिलरली लाइक अब्जर्भेटरी त होइन, तर साइन्स सेन्टर क्यालिफोर्नियाहरूतिर जाँदाखेरि पनि हुन्छ नि, it's a kind of visiting साइटहरू जस्तो मात्रै टाइपमा चाहिँ त्यसलाई चलाउन सकिन्छ होइन। सो अब्जर्भेटरीमा टेलिस्कोप हुन्छ र नेपालको लार्जेस्ट अहिलेसम्मको लाइक अब्जर्भेटरीमा भएको चाहिँ नेपालमा भएको लार्जेस्ट 12 इन्च हो। हामीसँग चाहिँ अफिसमा 8 इन्च डब्सोनियन छ होइन। सो त्यो 8 इन्चबाट नै खिच्छु। अनि अहिले चाहिँ मैले 90 mm ब्रेसरबाट चाहिँ अलिअलि पिक्चर खिच्छु, जुन चाहिँ मैले जितेको एउटा प्रोग्राममा त्यो खिच्छु। सो we like landscape फोटोग्राफीको लागि र मिटियोर सावर इन पार्टिकुलर हेर्नको लागि चाहिँ टेलिस्कोपहरू चाहिँदैन होइन। सो एकदम रिपिटेडली भइराख्ने सेलेस्टियल इभेन्ट्सहरू भनेको इक्लिप्सेस अनि सिमिलरली मिटियोर सावरहरू हो।
सो यहाँ इक्लिप्सको कुरा आयो होइन, मलाई यो इक्लिप्सको धेरै हाम्रो नेपाली समाजमा मिथ छ नि त, चन्द्रग्रहण होस् अथवा सूर्यग्रहण होस् होइन, ग्रहण लागेको बेलामा खानु हुँदैन, के हुँदैन। सो अलिकति यो मिथ्स एन्ड हुन्छ नि, यसलाई अलिकति खुलाइदिनु न, लाइक खानु हुने नहुने नै हो के हो, यसको साइन्टिफिक रिजन छ?
ओके, सो खानुभन्दा सुरुमा म इक्लिप्सको बारेमा अलिकति कुरा गर्छु होइन। सो इक्लिप्स हुँदाखेरि के हुन्छ भन्दाखेरि I remember few of the biggest eclipses that has ever happen in the history. म सानो सानो पनि थिएँ त्यतिखेर, अनि म पूजाको दिन थियो। त्यति बेला पोखरा म सानो थिएँ, अनि त्यतिखेर पुरै डार्क हुन्छ अरे भनेर भन्नुभएको थियो होइन। अनि हेर्नुहुन्न, पानी राखेर हेर्नुपर्छ भनेर भन्नुभएको थियो होइन। त्यतिखेर त मलाई एस्ट्रोनोमी भन्ने कुरा केही नै थाहा पनि थिएन। अनि मम्मीले ड्याडीलाई के हुन्छ नि, लाइक ग्लासेसहरू लाउन दिनुहुन्न कि, नक्कल नपार भन्नुहुन्छ कि। अनि त्यतिखेर मलाई त मेरो ड्याडीको माया लाग्यो नि त है, ड्याडी लाएर जानुभयो नि हुन्थ्यो भन्ने टाइपको भएको थियो कि। अनि त्यस्तो हुँदाखेरि हाम्रो नेबर्सहरूमा पाकेन खानेकुराहरू, तर हाम्रो घरमा चाहिँ अलरेडी त्यो रेडी हुन्थ्यो। तर के चाहिँ भयो भन्दाखेरि अलिक छिटो खामै भनेर चाहिँ खुवाउनु भयो कि ड्याडीले होइन। अनि because he was more concern about his daughters and his wife, खाली पेट चाहिँ नबस्ने भन्ने टाइपको हुनुहुन्थ्यो। So daddy never let my mom त्यो व्रत बस्नै दिनुहुन्न कि, एकचोटि बस्नुभएछ याद भएको मलाई। सो एस्ट्रोनोमी लाइक नाजोमा आएर एस्ट्रोनोमी गरेर के पायो भन्दाखेरि अलिकति मान्छेको पर्सेप्सन्सहरू चाहिँ हामीले चेन्ज गरेका छौँ होइन। अस्तिको पालि पनि एकदम नै धेरै, अहिले पनि एभ्री डे हुन्छ नि त्यही जिरो लेभलबाट क्वेसन आउँछ क्या हामीलाई, खानु हुन्छ कि हुँदैन, इक्लिप्स भनेको के हो भन्ने टाइपको। अनि के गर्यो भन्दाखेरि त्यतिखेर हामीले लाइभ एउटा ऊ गऱ्यौँ होइन, लाइभ सेसन राखिदियौँ। अनि म खाँदै बोल्दै थिएँ कि त्यतिखेर होइन। So like I was giving the example, like म खाँदैछु भनेपछि त खानु हुने रहेछ त भन्ने टाइपको। अनि जेनरली अझै के, अझै not to त्यो अर्थोडक्स, not to scientific, त्यो सनबाट किराहरू आउँछ अरे भनेर भन्छ है। त्यो मैले म बच्चा हुँदा सुनेको थिएँ, तर अहिले मैले त्यो कुरा अहिले पनि त्यही नै कुरा सुन्छु कि। सो सनलाई हेर्नु हुँदैन, सनबाट कस्तो कस्तो विकिरण आउँछ अरे भनेर भन्यो कि होइन। अनि त्यतिखेर मैले क्वेसन सोधेँ, योभन्दा पहिला सनलाई कति बेर कहिले को कसले हेरेको थियो भनेर भन्दा कसले नै हेरेको छैन नि त। घाम लाग्छ, गर्मी हुन्छ, सकियो। अनि सनलाई अरू बेलामा नि नाङ्गो आँखाले हेर्नु हुँदैन, यो बेलामा पनि हेर्नु हुँदैन, होइन? तर के हुन्छ भन्दाखेरि इक्लिप्स लागेको बेलामा सनमा जब त्यो सेडो पर्छ नि, सेडो पर्दाखेरि चाहिँ it's scientifically it's a wonderful, the like most precious time हो साइन्टिस्टहरूको लागि। किनभने कहिलेकाहीँ हामीले यस्तो गर्दाखेरि साइडको भ्यूहरू देख्छौँ नि, होइन, आफ्नो आँखाबाट छोप्दाखेरि। सो त्यो वेमा चाहिँ अब स्टडीहरू, रिसर्चेसहरूको लागि it is very useful, होइन? तर रिगार्डिङ खाना खाने नखाने भन्ने कुरा चाहिँ त्यो चाहिँ बच्चाबाट मैले खाएर आइरहेको थिएँ, आजसम्म पनि खाइरहेको छु, अहिले त झन् त्यही फिल्डमा नै काम गर्छु। So like it is not going to तपाईँलाई चाहिँ कुनै वेमा पनि यसले फरक चाहिँ पार्दैन, होइन? अनि लाइक जुन हाम्रो एउटा कल्चर छ, सफा गर्ने, शुद्ध गर्नेवाला कुरा छ नि, त्यसलाई त म जहिले पनि मनबाट नै एकदम I respect, होइन? सो त्यो गर्नुहुन्छ भने do it, होइन? लाइक कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो चाडपर्व is the time when you clean your whole house। हाम्रो नेपाल, इन्डिया काइन्ड अफ कन्ट्रीहरूमा चाहिँ अलिकति युरोपियन टाइपको हुँदैन नि त, we let that corner be the corner, होइन? सो त्यो बेलामा चाहिँ कर्नरहरू पनि सफा गर्छ। सो त्यो पर्सपेक्टिभबाट I think like they are the wonderful time, होइन? If you want to take bath, do it, like that is good for your health, होइन? तर त्यसलाई चाहिँ त्यो हुन्छ नि अन्धविश्वाससँग चाहिँ नजोडौँ भनेर भन्छु। तर अहिले चाहिँ धेरै केसेसमा हाम्रो स्टुडेन्टहरूले फोटो भिडियोहरू पठाउँछ, दियर हुन्छ नि 80+ ग्रेनीहरूले पनि हुन्छ नि, मलाई पनि देखा त भनेर देखाएको फोटो। अनि लास्ट इयर चाहिँ जुनमा यो इक्लिप्स हुने बेलामा मैले चाहिँ पिनहोल मेथडको एउटा सानो भिडियो बनाएको थिएँ, होइन? त्यो भिडियो हेरेर अरूहरूले पनि त्यस्तो बनाए। अनि स्पेसली चाहिँ हजुरबा हजुरमुवाले हेर्नुभएको फोटो र भिडियोहरू नै पठाएको थिएँ क्या। अनि that is kind of एकदम सक्सेस नै हो जस्तो लाग्छ।
ओके, सो यो थ्रुबाट चाहिँ तपाईँको सिकाइबाट चाहिँ समथिङ चेन्ज पर्सपेक्टिभ चाहिँ देखियो भन्ने कुरा सो अर्को कुरा मलाई सोध्नु मन लाग्यो क्या, लाइक हामी एस्ट्रोलोजी होइन, एस्ट्रोनोमी, एस्ट्रोलोजी सबै एस्ट्रो एस्ट्रो छ, होइन?
हजुर, हजुर।
So what is the connection between this astronomy अनि एस्ट्रोलोजी क्या? Is there any connection?
Astro is the connection.
पनि it talks about planets.
Yeah, exactly. So astro is still itself there, होइन? सो लाइक दुइटामै प्लानेट्सकै कुरा हुन्छ, एउटामा चाहिँ अलिकति साइन्टिफिक स्टडी हुन्छ भने अर्कोमा चाहिँ ग्रहहरू यस्तो हुन्छ अरे, लाइक काइन्ड अफ म्याथमेटिक्स हुन्छ त्यहाँ, होइन? तर अलिकति साइन्टिफिक म्याथमेटिक्स चाहिँ हुँदैन, हिसाब चाहिँ हुन्छ कि है। नेपालीमा के के वर्ड छ मलाई आउँदैन है, I'm so sorry. अनि सो म 2013मा ग्रिसमा गएँ एउटा प्रोग्राममा। त्यहाँ जाँदाखेरि लाइक मेरो प्रेजेन्टेसन पछि चाहिँ मलाई क्वेसन आयो कि है, फर्स्ट क्वेसन नै त्यस्तै आउँछ हामीलाई चाहिँ नेपाली टाइपको। सो तिम्रो देशमा त हुन्छ नि स्टिल अन्धविश्वासहरू छ, होइन? So like how do you difference between astronomy and astrology भनेर भन्यो कि, लाइक तिमीले मान्छेहरूलाई कसरी उ गर्छ भन्ने टाइपको क्वेसन गरेको थियो कि। अनि मैले के भनेँ भन्दाखेरि it's not about the country, होइन, it's about what you know about the particular thing भनेर भनेँ कि, होइन? अनि अहिले नेपालमा हुन्छ नि सबैको हातमा स्मार्टफोन छ भनेर भनिदिएँ कि मैले। मसँग टिकटिके मोबाइल छ तर अरूहरूको हातमा स्मार्टफोन छ, होइन? सो लाइक अनि इन्टरनेटमा पनि केही न केही त हेर्छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ सबैजनाले एस्ट्रोनोमी र एस्ट्रोलोजीमा चाहिँ लाइक कन्फ्युज भएर चाहिँ बस्दैन भन्ने टाइपको उत्तर दिएँ, होइन? सो अब यहाँ पनि हुन्छ नि साथीहरूले ल हात हेराइदिए भनेर आउँछ क्या, हुन्छ नि, लाइक त मसँग सँगसँगै पढेको होइन भनिदिन्छु कि मैले। नेक्स्ट टाइमबाट यस्तो कुरा गर्ने हो भने do not talk to me भनेर भन्छु कि कहिलेकाहीँ।
सो तपाईँ बिलिभ गर्नुहुन्न एस्ट्रोलोजीमा?
बिलिभ भन्दाखेरि पनि रेस्पेक्ट छ, होइन? किनभने it's about the peace of mind, होइन? मलाई जतिखेर डिप्रेसन भएको थियो, एकदम बढी एङ्जाइटी भएको थियो, त्यहाँ पनि जान पर्ला कि भन्नेसम्म भएको थियो कि मलाई, होइन? किनभने that is deep seated in our society and in our mind। त्यसले गर्दाखेरि चाहिँ विश्वास भन्नाले लाइक एउटा टाइम थियो जतिखेर मेरो झोलामा चाहिँ त्यो हुन्छ नि एभ्री डेको त्यो हुन्थ्यो कि त्यो हरोस्कोपको त्यो किताब हुन्थ्यो, अनि इक्जाम दिने बेलामा स्पेसली।
अनि तपाईँलाई यता सोध्नु मन लाग्यो मलाई, होइन? सो त्यस्तो त्यो चेन्जेसहरू उतार चढावको बिचमा, होइन, कुन चाहिँ एक्सनले चाहिँ नि नाउ तपाईँ चाहिँ यो हो भनेर चाहिँ डिफाइन गर्छ क्या? तपाईँको कुन चाहिँ एक्सनले हुन्छ नि, तपाईँको जिन्दगी कुन चाहिँ एक्सन? Because तपाईँले भन्नुभयो त्यो पहिला गर्थेँ, अब गर्दिनँ, होइन? अब म यो छु। कहिले चाहिँ क्लियर हुनुभयो कि म चाहिँ यो हो? कुन चाहिँ एक्सनले चाहिँ म यो हो, म यो नै हो भन्ने भयो?
सो मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भन्दा जहिले पनि इक्जामको बेलामा हामी धेरै पढ्थ्यौँ नि, अनि इक्जाम भ्याएपछि चाहिँ रिलेटिभहरू हुनुहुन्थ्यो, इक्जाम भ्याएपछि कपाल कलर गर्ने हो, कुनै के गर्ने हो भन्नुहुन्थ्यो नि। हामीलाई गाली गर्नुहुन्थ्यो कि मम्मीले, उनीहरूको कुराले क्या हामीलाई।
पहिल्यै पढेर सबै कुरा रेडी हुनुपर्छ, टिका लाउनु नि पर्दैन, केही नि गर्न पर्दैन भन्ने टाइपको भन्नुहुन्थ्यो कि मम्मीले, होइन। अनि त्यसले गर्दाखेरि अब बिस्तारै यता पनि काम गर्दै आएँ, अनि गर्दै जाँदाखेरि त जुन बच्चामा हुँदाखेरि हुन्छ नि मलाई इन्ट्रेस्ट थियो, तर समाजबाट सुनेको कुराले डर लाग्थ्यो नि, त्यो कुराहरू त आइ होइन रहेछ, यस्तो पो रहेछ भन्ने टाइपको हुँदै गयो कि, होइन। त्यो हुँदै जाँदाखेरि त अनि ला अरूले पनि त्यस्तै भनिरहेछ भनेपछि चेन्ज त ल्याउनु पर्यो, होइन। नेपाली भन्दैमा अब लाइक हुन्छ नि, अब जेनरली अब प्रेजेन्टेसनहरू गर्नको लागि विदेश गइन्छ, नेपाली हो भन्दैमा it is not necessary कि हामीले फाटेको लुगा लाउँछ, होइन, सिँगान झरेको फोटो, गाला फुटेको फोटो मात्रै it's not Nepali के, होइन। एकाडेमिकली पनि like we are somewhere and like everybody needs to know भन्ने टाइपको फिल त्यो मलाई हुन थाल्यो, होइन। सो त्यसले गर्दाखेरि चाहिँ now like I try to work on facts rather than what is being यो सही हो भनेर हाम्रो दिमागमा फेड गरेको छ कि, होइन। सो त्यसले गर्दाखेरि चाहिँ like now I am this Manisha, at that time I was that Manisha.
Okay, so टाइमसँगै change भयो।
Yeah, exactly.
अनि जति तपाईँ भिज्दै जानुभयो, जति तपाईँ साइन्स अनि फ्याक्ट्सको कुराहरू तपाईँले नलेज गेन गर्नुभयो, पढ्दै जानुभयो, त्यहाँबाट तपाईँको पर्सपेक्टिभ चेन्ज।
या, अनि एकचोटि एउटा के भयो थियो भन्दाखेरि एउटा इन्डिया नै अर्कै प्रोग्रामको लागि जानुपर्ने थियो। लुम्बिनीमा हामी स्टप गऱ्यौँ, एक रात चाहिँ त्यहाँ बस्न पर्ने भयो। अनि we went to Lumbini, we took this solar glasses with us, होइन। अनि त्यसपछि घाममा के हुन्छ र भनेर भन्छ है, घाम नै एकदम इन्ट्रेस्टिङ हुन्छ कि, like a lot of activities keeps on going. So त्यो चाहिँ मैले फोटो खिच्ने गर्छु। सो अनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि जोगी बाबाहरू हुनुहुन्थ्यो कि टन्नै। अनि त्यसपछि हामीले we took out the यो सोलर ग्लासेस, अनि त्यहाँको अलिअलि हामीले हेर्दै गऱ्यौँ, अनि क्राउडहरू आउन थाल्यो, होइन। आउन थालेपछि त्यो बाबाजीहरूले पनि के हो भनेर हेर्न आउनुभयो कि। अनि त्यसपछि के गर्नुभयो भन्दाखेरि हेर्नुभयो, अनि हामीले समातिदिनु पऱ्यो चस्मा चाहिँ, नमस्ते गरेर जय हो विज्ञान भनेको के, होइन। भनेपछि त आइ उहाँहरूको पनि दिमागमा त चेन्जेस ल्याउन सक्ने रहेछ भनेपछि त अहिले त पढ्दै गरेको नयाँ बच्चाहरू छ, टिचरहरू छ, like why can they not be different भन्ने टाइपको फिल भयो। पर्सेप्सन चाहिँ it's a slow but a gradual process.
हजुर। सो यो एजुकेसनकै कुरा गर्दाखेरि तपाईँ एजुकेटर पनि हुनुहुन्छ, होइन? सो मैले देखेको हाम्रो समाजमा, होइन, लाइक लेडिजहरू, गर्ल चाइल्डहरू चाहिँ स्टेम एजुकेसनमा त्यति हुनुहुन्न, होइन, आउँदैनन् पनि क्या। एक त it's costly, अर्को it's all about technical चिजहरू, होइन? So what do you think, like कता गइरहेछ त हाम्रो, हुन्छ नि, स्टेम एजुकेसनमा गर्ल्सहरूको पोजिसन?
म पनि अब like I am also an woman in STEM भनेर भनौँ, होइन। So like time and often like प्रोग्राम्सहरूमा we try to, like I don't like reservation है, भन्नाले केही हदसम्म मलाई रिजर्भेसन मन पर्दैन कि। किनभने मैले अहिलेसम्म कति धेरै, हुन त म केटी भएर कुनै कुनै कुरामा फाइदा भएको छ, होइन, अपर्च्युनिटीहरू पाएको पनि छ, तर कतिवटा कुरामा चाहिँ हुन्छ नि, like I tried fighting for it and like I get it, होइन। अनि कहिलेकाहीँ मलाई चाहिँ एकदम एन्टी सोसियल पनि भन्छ कि, होइन, but I'm social. अनि जस्तै अब रिगार्डिङ गर्ल चाइल्डहरूको कुराहरू आउँदै गर्दाखेरि मैले युएनको रिपोर्ट पढेको थिएँ एकचोटि, मैले यस्तै केही काम गर्न पर्ने थियो। त्यो पढ्ने बेलामा के भयो थियो भन्दाखेरि the ratio of women and girls in STEM education in particular is like kind of consistent संसारभरि नै, इभन इन नेपाल, होइन। भनेपछि the number of women and girls is still low everywhere, होइन। हाम्रोमा चाहिँ regarding the number, like the population ठिकै हो जस्तै लाग्छ, होइन। तर as a whole the number of women and girl is like very low. कहिलेकाहीँ म आफूलाई पनि झ्याउ लाग्छ कि, किनभने लाइक म मेरो मेल फ्रेन्ड्सहरू like we go somewhere for some programs, होइन, अनि फर्केर आएपछि ल मनिषा चिया बनाऊ भन्ने टाइपको भइहाल्छ कि, होइन, लाइक मनिषा कफी खाऊँ न टाइपको हुन्छ कि। अनि त्यसपछि तिमी र म त एउटै काम गरेर आएको हो नि त, if you are tired, I am tired too भन्ने टाइपको फिलिङ पनि हुन्छ। अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि मैले एकचोटि सेयर पनि गरेको थिएँ कुनै यस्तै प्रोग्राममा, it's about पहिल्यैबाट हुन्छ नि, तिमीले गर्न सक्दैन, अनि त्यसपछि तिम्रो लागि इजी होइन भन्ने टाइपको दिमागमा त्यो राखिदिइरहेको छ, होइन। त्यसले गर्दाखेरि पनि गर्छु भनेको बच्चाहरू पनि बिस्तारै ठिकै त हो नि भन्ने टाइपको, होइन। अनि कतिवटा केसेसमा लाइक हुन्छ नि, आम लाइक कसैलाई पार्टिकुलरली छोरा भन्न खोजे त होइन, साइन्स पढ्यो भने लाइक अब पछि विदेश जान सजिलो हुन्छ भन्ने टाइपले मात्रै पढेको छ, न कि साइन्स पढेको हो, होइन, केही चिजको लागि पढिदिएको हो, साइन्स पढेको होइन टाइपले पढिदिएको छ, होइन। त्यसले गर्दाखेरि पनि फरक परेको होला, होइन। अब कतिवटा केसेसमा चाहिँ हुन्छ नि, अहिलेको केसमा चाहिँ यदि मैले भन्न पऱ्यो भने, I'm sorry if I'm wrong, होइन, तर कतिजना स्टुडेन्ट मेरोमा आउँछ, म्याम यस्तो गर्नु पऱ्यो, हामीले ठाउँै पाएन भन्छ, बहिनीहरू पनि आउँछ, होइन। We have a platform for you, please come भनेर भन्छु कि।
अनि पोस्ट चाहियो, यस्तो टाइपको कुराहरू आउँछ होइन। अनि त्यसपछि ओके, यो काम कम्प्लिट गर, अनि त्यसपछि we will move further भन्यो भने लेख्न पर्ने, सिक्न पर्ने, स्किल डेभलप गर्न पर्ने कुराहरू छ भने कति धेरै त्यहीँबाट आइदिन्न के होइन।
ओके।
10 जना बहिनी छैन, हार्डली एकजना दुईजना आइदिन्छ कि।
त्यो किन भइरहेको छ त त्यो?
अब एउटा पोइन्टबाट हेर्दाखेरि म क्वाइट एरोगेन्ट कि आफै नआएको हो भन्ने टाइपको मलाई फिलिङ पनि भएको हुन्थ्यो होइन, किनभने म त फाइट गरेर आएँ नि त भन्ने टाइपको फिल भयो मलाई। अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ कि उनीहरूको त्यो दिमागमा जुन त्यो एउटा सोसियल त्यो हेजिमोनीले त्यो गरेको छ नि, त्यो तिमीलाई जरुरी नै छैन, किन दुःख गर्न पर्यो भन्ने कुरा चाहिँ एकदम नै त्यो दिमागमा छिराइदिएको होला कि होइन।
हजुर। अह। अह। Okay okay.
त्यसले गर्दाखेरि चाहिँ गर्छु, मन चाहिँ छ, उनीहरू जस्तो बन्न छ, "Ma'am, you're my inspiration" भनेर भन्यो होइन। तर दुःख गर्न पर्ने बेलामा ह्या कसले गर्छ भन्ने टाइपको चाहिँ हुन्छ नि, तिमीहरूले गर्न पर्दैन, you guys are tender, रमाइलो गर, यो गर्न पर्दैन भन्ने टाइपको त्यो सोचाइहरू पनि एम्बेड भएको होला होइन।
अह।
त्योबाट आउन टाइम लाग्छ, बिस्तारै the number is increasing होइन। हामीले वुमन इन साइन्स अवार्ड भनेर स्टुडेन्ट र प्रोफेसनल, यङ प्रोफेसनल क्याटेगोरीको लागि छुट्याइदिएको छ होइन।
हजुर। हजुर।
The number is increasing every year है। अनि त्यसपछि अब अहिले त उनीहरूको नेटवर्किङ पनि हुन्छ, exposure, like they talk with each other, अनि डिफ्रेन्ट प्रोग्राम्सहरू पनि गर्छ यङ्गर बहिनीहरूको लागि।
हजुर हजुर।
That is like very good होइन। And I'm very happy, मैले यो इनिसिएट गरेँ, त्यसपछि they are doing that भन्ने टाइपको रमाइलो लाग्छ।
अह।
तर अझै पनि हुन्छ नि, हाम्रो फ्यामिली र हाम्रो सोसाइटी, स्पेसली हाम्रो फ्यामिलीबाट चाहिँ "You can do it है छोरा, do it" भन्ने टाइपको, लाइक तिमीले गर्न सक्छ, गर, दुःख नगरिकन त like you're not going to gain anything भन्ने टाइपको कुरा चाहिँ दिमागमा हुन पऱ्यो। एन्ड then like हुन्छ नि, हामी झगडा गरेर भए पनि, फाइट गरेर भए पनि, स्ट्रगलै गरेर भए पनि हुन्छ नि, like we will start like understanding the thing rather than getting it.
Okay. So अर्को कुरा यता सोध्नु मन लाग्यो मलाई होइन। सो तपाईँ बिङ अ वुमन होइन, सो तपाईँलाई चाहिँ कहाँबाट हुन्छ नि लाइक त्यो स्ट्रेन्थ आयो, करेज आयो, प्यासन आयो होइन? किनभने हाम्रो सोसाइटी त त्यस्तै छ नि त, this is मेनको thing, this is वुमनको thing, यो गर्नु हुन्न, यस्तो यस्तो। बट then त्योलाई चिरेर चाहिँ नि कसरी अगाडि बढ्नुभयो?
हजुर।
के चिजले चाहिँ तपाईँलाई हौसला दियो भनौँ?
सिन्स my childhood मेरो कपाल, यो त एकदमै लामो कपाल हो मेरो, यस्तो गर्थ्यो कि फुर्र हुन्थ्यो, रमाइलो लाग्थ्यो होइन।
अँ अँ हजुर।
अनि ड्याडीहरूले कपाल काटिदिनु हुने, अनि सर्ट्स लगाइदिनु हुने, हनुमान कट्टु पनि यत्रो भ्याङल्याङ्ग परेको, टी सर्ट चाहिँ त्यो कट्टु जत्रो कि।
हजुर। अँ। ओके।
त्यो किन भन्दाखेरि स्कर्टहरू लाउन दिन नहुने, स्कर्ट भनेको स्कुलको ड्रेसको स्कर्ट मात्रै थियो।
उम्, उम्,
किन भन्दाखेरि चाहिँ not because केटा जस्तै बनाउने होइन कि मेरो छोरीहरूलाई चाहिँ काम गर्न गाह्रो हुन्छ भनेर, स्कर्ट सम्हाल्ने कि कपाल सम्हाल्ने कि काम गर्ने सिक्ने भन्ने टाइपले चाहिँ त्यस्तो गरिदिनु हुन्थ्यो।
अह। उम्, उम्,
त्यतिखेर बुझ्दैन, एकदम रिस उठ्थ्यो ड्याडी मम्मीसँग। अरू साथीहरू कस्तो प्रिटी भएर हिँड्थ्यो, हामी केटा जस्तो हुन्थ्यो भनेर एकदम नै रिस उठ्थ्यो है।
अह।
अनि अहिले चाहिँ यदि मेरो बच्चाहरू हो भने म यही गर्छु टाइपको भएछ कि कहिलेकाहीँ चाहिँ।
अँ। उम्, उम्,
सो अनि त्यसपछि लाइक हुन्छ नि, mom dad has to go through a lot of struggles म जन्मिने बेलामा।
उम्,
अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि, कुनै पोइन्टमा चाहिँ मैले गर्दा मम्मी ड्याडीले दुःख पाउनु भएको भन्ने टाइपको फिल पनि हुने होइन।
हजुर हजुर।
अनि त्यसपछि the way my dad was एकदम म्यानली म्याचो हुनुहुन्थ्यो होइन, the way he used to do each and everything, carry everything so well होइन।
अह अह। अँ अँ।
अनि त्यसपछि तिम्रो हाम्रो छोरा हो है बेटा, like we have all our expectation you भन्नु हुँदाखेरि चाहिँ छोरा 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 भयो कि दिमागमा होइन।
अँ अँ।
अनि त्यसपछि चाहिँ ड्याडीलाई बचाउनु पर्छ, ड्याडीले बिरामी भयो भने मैले हेर्नुपर्छ भन्ने टाइपको सोचाइ आयो, मम्मीको प्रोटेक्सन मैले गर्नुपर्छ भन्ने टाइपको फिलिङ आयो होइन।
उम्, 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 उम्,
अनुलाई त केटी जस्तै बहिनी जस्तै बनाउने हो, तर म चाहिँ एकदम नै त्यो हुन्छु जस्तै हुन्छ नि, केटी त्यो तिमीले त्यो उचाल्न सक्दैन भनेर भन्थ्यो नि, म त उचाल्ने हो भनिदिन्थेँ कि।
अँ। ओके। अँ अँ। अह अह।
अनि त्यस्तो गर्दा गर्दाखेरि अहिले बरु मैले उचाल्न सक्दिनँ, तर when I was 3-4 क्लासमा, किनभने मेरो गुफा पनि राखेको थिएन भनेपछि 3-4 क्लासमा हुने बेलामा खेतमा गएर मैले एक मुठी धान चाहिँ बोकेर आएको छु कि, मलाई याद छ एकदम मजाले।
अह। हजुर। अह अह।
अनि यसले त गर्छ भन्नुहुन्थ्यो त्यति बेला नि सबैजनाले, यसले त गाउँमा बिहा गरिदियो भने पनि गरेर खान्छ भनेर भन्नुहुन्थ्यो कि।
उम्,
अनि मैले बिहा गर्नको लागि काम गरेको र मेरो ड्याडी मम्मीलाई पाल्नलाई गरेको भनेर मन मनभित्र भन्थेँ कि मैले।
अँ।
सो त्यो बेलाबाट नै हुन्छ नि लाइक अलिकति डिफ्रेन्टली काम गर्नुपर्छ मैले चाहिँ भन्ने टाइपको फिल भयो होइन।
उम्, उम्,
अनि त्यसपछि अनि बिस्तारै अहिले चाहिँ के रियलाइज भएको छ मलाई भन्दाखेरि छोरा भन्ने जुन वर्ड छ नि, it's not about gender, it's about the responsibilities that you carry भन्ने मलाई चाहिँ लाग्छ कि।
हजुर। Okay okay.
So like I want to be mummy ड्याडीको छोरा अलवेज।
ओके. सो रेस्पोन्सिबिलिटीको आधारमा तपाईँले छुट्याउनु भयो छोराछोरी।
हजुर, होइन लाइक भनौँ न, लाइक हुन्छ नि, उसले यो गर्न सक्दैन भन्थ्यो नि, यदि मैले गर्न सक्छु भने त म त छोरा हो नि त होइन।
अँ। उम्, उम्, हजुर।
मलाई किन छोरी छोरी भन्न पऱ्यो? मलाई साडी लाउनु नि छैन, मलाई स्कर्ट लाउनु नि छैन, तपाईँहरूले पहिला सिकाउनु भएको जुन थियो नि।
उम्, उम्,
अहिले चाहिँ कहिलेकाहीँ मम्मीहरूले तिमीलाई कस्तो साडी लाउन आउँदैन, साथीहरू छैन भन्नुहुन्छ भने, है मम्मीहरू कहाँ साथी थियो साडी लाउने, लाइक तपाईँहरूले कहिले साथीहरूसँग भेट्न दिनुभयो भन्ने टाइपको हुन्छ कि।
ओके ओके।
सो
सो अब तपाईँको अब इनकेस होइन, छोराछोरी भयो भने चाहिँ तपाईँले चाहिँ कसरी उनीहरूलाई मेन्टर गर्नुहुन्छ कि, लाइक तपाईँले भन्नुभयो नि, छोरा मान्छेको रेस्पोन्सिबिलिटी छोरीले पनि लिन सक्छ, that's how I define छोराको डेफिनेसन भन्नुभयो नि।
Well, I don't know whether I have children or not, होइन, किनभने त्यो विषयमा अझै पनि सोचेकै छैन, होइन। सबैजनाले एज भइसक्यो भनेर भन्नुहुन्छ। मलाई एकदम माया गर्ने मान्छेहरूले पनि हुन्छ नि, मलाई मन छ बिस्तारै हुन्छ नि, लाइक अलिकति कोप गर्न गाह्रो हुन्छ, सो स्टार्ट थिङ्किङ भनेर नै भन्नुहुन्छ। अनि मैले भने like still I feel like त्यो टाइम आएकै छैन कि, because when I was के भन्छ, एडोलेसन पिरियडमा पनि हामीलाई एकदम मम्मीहरूले बच्चा नै बनाइदिनु भयो, होइन। अनि त्यसपछि एक्कासी हुन्छ नि, तिमीहरू ठुलो भयो, बुढो भयो भन्ने टाइपको त्यो भयो, होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा टाइम मैले बाँचेकै छैन कि मेरो लाइफमा कि त्यो एडोलेसन पिरियड टाइपको। अनि त्यसले गर्दाखेरि चाहिँ कतै कतै हुन्छ नि, I still want to live त्यो वाला मोमेन्टहरू चाहिँ भन्ने टाइपको हुन्छ, होइन। सो मेबी लाइक यदि अहिले यदि मेरो बच्चा होइन, maybe I will be an irresponsible mom, होइन। So like I can't be someone like my mom or my आन्टीहरू, होइन। सो मेरो मम्मीले चाहिँ she sacrifice so much for us. I remember, कुनै कुनै अहिले सेयर चाहिँ गर्दिनँ। सो त्यसले गर्दाखेरि चाहिँ यदि मेरो इनकेस भयो भने चाहिँ मैले चाहिँ मम्मीहरूलाई के भनेको छु भन्दाखेरि, बहिनीले पनि हाम्रो भयो भने चाहिँ तपाईँहरूले ल्याएर छोडिदिने हो टाइपको भन्छु कि, होइन, एउटा सर्टेन टाइमसम्म। अनि त्यसपछि चाहिँ like if I will ever have, किनभने अहिले मैले अरूको बच्चाहरूसँग डिल गर्नुपर्छ, त्यो गर्दाखेरि चाहिँ I have seen like different kind of parenting, होइन। त्यो हुँदाखेरि चाहिँ like I will give you space, if एउटा बच्चाको लागि I will give you space, तर like I will be like checking each and every move, तिमी के गरिरहेको छौ, तर like you will be free to choose everything, होइन। सो एउटा कुरा चाहिँ दिमागमा चाहिँ म के लिन दिन्न भन्दाखेरि, तिमीले गर्न सक्दैन, तिमी यो होइन भन्ने कुरा चाहिँ म लिन दिन्न, लिन हुन्छ नि, I will try to त्यसलाई चाहिँ एकदम नै सपोर्ट गर्छु होला। So like you can do it, किनभने yeah, in some of the cases like we are differently built as a man and an woman, होइन। सो त्यसमा चाहिँ फरक हुनसक्छ, तर when it comes to taking responsibility, we all can take it in a similar manner, होइन। किनभने an aeroplane doesn't know the weight of whether त्यो केटाले चलाएको कि केटीले चलाएको। मेरो बाइकलाई थाहा छैन मेरो ड्याडीले चलाउनु भएको कि मैले चलाएको, होइन। So you can do it भनेर चाहिँ म त्यस्तो टाइपले चाहिँ ग्रुमिङ चाहिँ गर्छु होला।
Okay, nice. अब नयाँ सेलेस्टियल इभेन्ट्सहरू के के छ अनि कतातिर के जाँदै हुनुहुन्छ, के छ?
सेलेस्टियल इभेन्टकै लागि हेर्ने भनेर यस्तो जाने चाहिँ गरेको छैन, होइन। किनभने कतिवटा हाम्रो रेस्पोन्सिबिलिटिजहरू हुन्छ, like we need to cater some of our young students अनि उनीहरूको प्यारेन्ट्स इन the office. त्यसले गर्दाखेरि चाहिँ त्यसरी त्यही अनुसारले काम गरिन्छ। सो नयाँ सेलेस्टियल अब्जेक्ट्स लाइक ह्यापनिङ्सहरू भन्दाखेरि पनि लाइक अब टकिङ अबाउट इक्लिप्स, होइन, त्यो इयरली एनुअल क्यालेन्डर पहिला नै बनिसकेको हुन्छ, त्यो अनुसारले हुन्छ, होइन। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्षभरि भइराख्ने भनेको मिटियर सावर हो। हामी नेपालीहरूको लागि केही समय यता एकदम नै त्यो नै फरक चिज थियो कि। अनि जस्तै अस्ति भर्खरै यो अगस्तमा पर्सिड मिटियर सावर गयो, होइन। लाइक त्यो एकदम नै राम्रो भ्यू हुन्छ, तर नेपालबाट अहिलेसम्म मैले फोटो खिच्न पाएको छैन because it's rainy, होइन, रेनी सिजन हुन्छ। अनि जस्तै पर्सिड भयो, अनि अब जेमिनाइड्सहरू हुन्छ, होइन। अब यो अक्टोबर, अब सेप्टेम्बर अक्टोबरबाट यतातिरको मिटियर सावर्सहरू चाहिँ they are wonderful. अनि लाइक लियोनिड, ओरियोनिड, होइन, भनेको लाइक त्यो ओरियन, ओरायन त्यो जुन कन्स्टलेसन छ नि, त्यसको वरपर हुने भएको भएर त्यसको नाम ओरायन, ओरियोनिड हो कि। सो लियो कन्स्टलेसन छ नि, सिंह राशि भन्छ नि, लियोको वरपर हुने भएको भएर लियोनिड। सो त्योहरू चाहिँ भइराखेको हुन्छ। नेपालबाट देखिन सक्ने चाहिँ ओरियोनिड, लियोनिड, जेमिनाइड, क्वाड्रेन्टिड, एटा एक्वारिडहरू चाहिँ राम्रोसँग देखिन्छ। अरू चाहिँ हाम्रो वेदर प्याटर्नहरूले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। So this goes around like every time, and time and often, depending upon the mathematics, let's say कमेट्सहरूको त्यो जुन पाथ पर्छ, होइन, त्यतिखेर चाहिँ we see different comets है। कतिवटा चाहिँ नर्दर्न हेमिस्फियरबाट देखिने हुन्छ, कुनै साउदर्न हेमिस्फियरबाट देखिने हुन्छ। सो त्योहरू हुन्छ। I am not so sure about like अब यो वर्षमा कुनै कमेट्सहरू देखिन्छ कि देखिँदैन भन्ने कुरा।
सो तपाईँ यहाँ हुनुहुन्छ, होइन, सो तपाईँको अर्गनाइजेसनसँग एसोसिएट गर्न अथवा यही बारेमा चाहिँ अझ बुझ्न चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ?
Okay, so like we are very transparent in like every aspect, होइन। त्यसले गर्दाखेरि चाहिँ what ever programmes है, हामीले चाहिँ इन जेनरल प्रेस रिलिजहरू राखिदिन्छौँ। जस्तै लास्ट इयर भर्खरै यो लकडाउन स्टार्ट हुने बेलामा एकदम नै एउटा पोखरातिर केही देखियो भने एकदम नै त्यो आएको थियो नि, थाहा छ तपाईँलाई, होइन? So like that is a kind of meteor हो क्या त्यो है, डिपेन्डिङ अपन the size अनि त्यसको कम्पोजिसनले गर्दाखेरि फरक फरक कुरा हुन्छ। सो मैले देखिनँ, अरूहरूले दिएको इन्फर्मेसन अनुसार चाहिँ एक दुईजना चाहिँ हामीले नै ट्रेन गरेको बच्चाहरूले यस्तो थियो, यति समय देखियो भनेर भन्दाखेरि चाहिँ that could be bolide होइन। अब बोलाइट चाहिँ कस्तो हुन्छ भन्दाखेरि you can see a very good spark, अनि एकैछिनको लागि उज्यालो हुन्छ त्यो एरियामा, अनि you see this boom sound पनि आउँछ कि बम पड्केको जस्तै होइन। सो त्यस्तोहरू हुनसक्छ। सो सिमिलरली के हुन्छ भन्दाखेरि यस्तोमा क्वेसन्सहरू आउने गर्छ होइन। Not all of the questions and all of the queries are genuine. So students, parents, teachers, they try to connect us. So हामी डाइरेक्टली पनि उहाँहरूसँग कनेक्सनमा बस्छौँ, रेस्पोन्सहरू गर्छौँ। अनि बिसाइड्स हरेक प्रोग्रामको चाहिँ हाम्रो जुन वेबसाइट छ, वेबसाइटमा पनि राखेको हुन्छ। अझ स्पेसली फेसबुक पेज is very त्यो के छ भन्दाखेरि पपुलर भनौँ न, सबैजनाले हेरिहाल्न मिल्ने। सो फेसबुक पेजमा पनि राखेको हुन्छ। If you have any ideas अनि like if you want to involve your younger ones in like different activities that we are doing, because we are using astronomy and space science to promote science in STEM in Nepal होइन, रेदर देन एस्ट्रोनोमी भनेर त्यसमा मात्रै कुण्ठित भएर बसेको छैन होइन। साइन्सलाई चाहिँ पपुलराइज गर्नको लागि we are trying to reach the community.
कुन चाहिँ एक्ज्याक्ट वेबसाइट, कुन चाहिँ एक्ज्याक्ट फेसबुक पेजमा जाने?
Okay, so Nepal Astronomical Society भनेर चाहिँ फेसबुक पेज छ। अनि अर्को चाहिँ ग्रुप पनि छ, नाजो अफिसियल भनेर। त्यो ग्रुपमा चाहिँ बच्चाहरूले क्वेसनहरू राख्छ, इन्टरेक्सनहरू हुन्छ त्यहाँ। अनि वेबसाइट चाहिँ www.nepalastronomicalsociety.org भनेर छ। So like you will find, yeah, everything is over there. अनि अहिले करेन्टली चाहिँ लाइक अब हाम्रो ओलम्पियाडको प्रोग्रामहरू चलिरहेको छ। अब वर्ल्ड स्पेस विक आउँदैछ होइन, अक्टोबरमा हामी मनाउँछौँ। त्यसको लागि चाहिँ we have different programs for different level kids, like +2 level छ, 10, 11, 12को लागि भिन्दै, 7, 8, 9को लागि भिन्दै, त्यो टाइपको प्रोग्रामहरू छ। They can just find out about that in our website and then they can like take part in those programs accordingly.
Okay, so यो चिज भयो होइन। सो हामी अन्त अन्तमा आइसकेको जस्तो, तर अन्तमा पनि एउटा क्वेसन चाहिँ मलाई सोध्ने मन छ होइन। सो जस्तो लेडिज भइकन होइन, जस्तो तपाईँले भन्नुभयो लाइक च्यालेन्जेस त छ अभियसली होइन, तर पर्क्सहरू चाहिँ के के हुन्छ त लाइक?
वेल, अहिलेसम्म मैले अरू लेडी एस्ट्रो फोटोग्राफर फ्रम नेपाल भनेर थाहा पाएकै छैन होइन। सो लाइक मेरो फोटो त्यति राम्रो नहोला होइन, तर पनि लाइक ए त्यो फोटो खिच्ने मान्छे भनेर like many people know, not एकदम धेरै many, but many people know होइन। सो सिमिलरली इन कतिवटा of the like in different programs, if I want to represent Nepal, like अलिकति इजी नै हुन्छ सिट, लाइक हुन्छ नि, ए उसले यति भए पनि गरेको रहेछ है भन्ने टाइपको हुन्छ। अनि अब कतै कतै कस्तो हुन्छ भन्दाखेरि उहाँलाई चाहिँ ल्याउनु पर्छ, she is an inspiration, अनि अरूहरूलाई पनि इन्सपायर गर्न सक्नुहुन्छ भनेर होइन। सो मैले अघि नै भनिसकेँ, थोरै गऱ्यो भने पनि लाइक we can sign एकदम नै ब्राइटली के होइन, हाम्रो उमा हेर्दाखेरि चाहिँ। So that's
यसको भविष्य के छ त हुन्छ नि, एस्ट्रो फोटोग्राफीको भविष्य नेपालमा, स्पेसली लेडिजहरूको लागि?
I have not seen hard working र पेसनेट मान्छेहरूले चाहिँ हरूको चाहिँ भविष्य नभएको होइन। अनि अर्को कुरा चाहिँ like since we are living in 21st century, म चाहिँ के भन्छु भन्दाखेरि it's not about like के स्कोप छ अथवा के भविष्य छ भन्दाखेरि पनि हामी नै हो भविष्य भन्छु कि मैले चाहिँ होइन, because like we can create platform for those who will be looking for those kind of platform केही समयपछि। सो लाइक हामी नै भविष्य हो।
सो तपाईँले साइन्स र कल्चरलाई चाहिँ कसरी जोड्नुहुन्छ?
Culture, our culture is our identity होइन। म विदेश भ्रमणहरू गर्छु, त्यहाँ जाँदाखेरि चाहिँ it's more about like उनीहरूको कल्चर के छ भन्ने टाइपको। So like I love eating from त्यो स्ट्रिट फुडहरू हुन्छ नि, खान्छु कि यहाँ मैले पानीपुरी खाएँ जस्तै। सो लाइक अघि हजुरले क्वेसन सोध्नुभयो होइन, लाइक सुपरस्टिसियस हुनु हुँदैन भनेर भन्यो होइन, तर कल्चर र superstition, they are very different things होइन। So like culture, my culture is my identity. So म प्रोग्राममा जाँदाखेरि म कुमारी भएर पनि डान्स गरेको छु कि, कपडा सिलाएर गएर डान्सहरू पनि गरेको छु होइन। मेक्सिकोमा गएर त्यसरी डान्स गरेँ। सिमिलरली रोमानियामा नै like I dance in के अरे यो माइती घर भन्ने उमा होइन। सो ए नेपाली डान्स यस्तो रहेछ, बिट यस्तो हुने रहेछ भन्ने टाइपको त उनीहरूलाई केही न केही भयो नि त। So in one way or other, like I am even supporting नेपालको इकोनोमी होइन। टुरिज्ममा त मैले केही न केही त छोडेँ नि त होइन। सो त्यसले गर्दाखेरि पूजा गर्ने अनि जुन अब म मी बिइङ ए नेवार, हाम्रो त्यो इच एन्ड एभ्री जुन कल्चरल त्यो कुराहरू छ नि, त्यसलाई चाहिँ म एकदम नै सराहना गर्छु कि होइन, because त्यसले चाहिँ मलाई चिनाउँछ होइन, मलाई अरूहरूभन्दा युनिक बनाउँछ, डिफ्रेन्ट बनाउँछ। अनि like even coming about like पूजाहरूको कुरामा गर्दाखेरि नि मेरो ड्याडीले लाइक हुन्छ नि, जस्तै he doesn't like me हामी पिरियड भएको बेलामा भिन्दै खाएको होइन, बरु म खान्न तर मेरो छोरी मसँगै खान्छ भन्नुहुन्छ कि ड्याडीले। अनि सो पूजाहरू गर्ने बेलामा एकदम नै ड्याडी एकदम नै डेन्जर पूजा गर्नुहुन्छ कि ड्याडीले जस्तो पूजा मैले कसैले नै गरेको देखेको छैन। दसैँहरूको पूजाहरू भयो, तर लाइक हुन्छ नि अर्को साइडमा चाहिँ हिज एकदम फ्री, अन्धविश्वासले चाहिँ बाँध्ने होइन तर आफ्नो कल्चर बचाउने बेटा भनेर भन्नुहुन्छ कि ड्याडीले। अनि एकचोटि त्यस्तै क्रममा एउटा पूजाको फोटो राखेको थिएँ, अनि सम वान जसले त फिजिक्स पढ्दै थियो अथवा पढेको थियो, जेनरली साइन्स गर्नेहरू चाहिँ के भन्छ एथिस्ट भन्छ भनेर भन्नु खोज्छ, म चाहिँ त्यो भन्दिनँ। सो के अरे तपाईँहरू जस्तो मान्छे भएर पनि साइन्समा एमएससी फिजिक्स गरेको भएर पनि यस्तो गर्ने भनेर लेखेको के। अनि उसलाई मैले यही उत्तर दिएको थिएँ कि like it's not about science or त्यो कुरा होइन, it's about my identity, it is what I love doing होइन। अनि मैले लाइक मेरो प्रोफाइल लाइक अहिले सोसियल मिडियामा लाइक we are एकदम ओपन छौँ, सबैजनाले हेर्छ होइन, मैले गरेको हरेक कुरा के रहेछ भनेर त खोज्छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ we should preserve culture. अनि सिमिलरली अब अहिले त अझै एउटा कुनै कुनै केसेसमा चाहिँ म त्यो फेनोमेनोलोजीतिर पनि अलिकति झल्किँदैछु, because बच्चाहरूले चाहिँ थाहा पाउनुपर्छ के हो त नि यो भनेर। नेपाल यस्तो नेपालमा केही छैन होइन, नेपालमा धेरै कुरा छ जुन कुराको चाहिँ हामीले चाहिँ फिल गर्न सकेको छैन, गरेको छैनौँ। सो त्यसलाई चाहिँ अगाडि ल्याउने, त्यसलाई प्रिजर्भ गर्ने हाम्रो कुरा हो। अनि जस्तै अब भाषाकै कुरा आउँछ होइन, म नि कहिलेकाहीँ काग भए जस्तो लाग्छ किनभने मिक्स हुन्छ बोल्दाखेरि। सो त्यो हामीले प्रिजर्भ गर्नुपर्छ, because त्यो चाहिँ हुन्छ नि मेरो अथवा मनिषाको होइन कि हामी we being a Nepali, त्यो चाहिँ हामीहरू सबैको चाहिँ like it's a biggest asset that we could ever ask for.
हस्, thank you very much. Let's टकमा आइदिनु भयो, तपाईँले समय दिनुभयो।
Thank you.
तपाईँलाई अनि फ्युचर इन्डेभरको लागि धेरै धेरै शुभकामना। हस्।
Thank you so much for giving me like this opportunity to share my things as well. Thank you.